बुढो, कतिखेर उठ्नुभयो तपाईँ? उठेर पनि आगो बाल्न भ्याइसक्नु भएछ त।
अब डहनामाथि आनन्दमा सुतेको, निन्द्राले छोड्नै मानेको थिएन, अब बल्ल बल्ल उठेँ नि म।
सुत्नको लागि डस नै किन चाहियो र? बुढीको काखमा सुत्न पाएपछि आनन्दले निन्द्रा लागिहाल्छ नि।
अब तिमीलाई चाहिँ आनन्दले निन्द्रा लाग्छ होला, मलाई चाहिँ लागेन क्या।
मलाई त आनन्दसँग निन्द्रा लाग्यो बुढोको काखमा सुत्न पाएपछि। उज्यालो कतिखेर भयो पत्तै पाइन।
अब तिमीलाई त चाँडै उज्यालो भयो जस्तो भयो होला, मलाई भएन। ठिक छ जे भए पनि। ए बुढी, मिठो चिया खुवाउ न एक कप।
हुन्छ बुढो, अब तपाईँले मिठो चिया खान पाउनुहुने भयो नि।
खान पाइन्छ भन्ने कुरो त मलाई पनि थाहा छ। ल छिट्टो पकाएर ल्याइहाल त।
के छिटो ल्याऊ छिटो ल्याऊ भनिराख्नु भएको? घरमा चिया पकाएर दिनको लागि चिनी पनि हुनु पर्यो नि।
अब घरमा चिनी छैन भने अब करुणा दिदीकोमा गएर चिनी मागेर लिएर आऊ न।
चिनी मात्रै ल्याएर हुन्छ? चिया पकाउनको लागि चियापत्ती पनि हुनु पर्यो होला नि।
करुणा दिदीकोमा चिनी माग, रिमो दाईकोमा चियापत्ती माग, अनि लिएर आऊ, अनि चिया पकाऊ।
मागेरै जिन्दगी जाला जस्तो छ मेरो। पाल मागेर लिएर आएँ, अब चिया पकाउनको लागि सबै थोक माग्न जानुपर्ने भयो। कस्तो कर्म रहेछ मेरो।
तिम्रो कर्म एकदम राम्रो छ बुढी, अब मागेर भए पनि पोही पाल्न पाएछौ नि त।
आजसम्म यही पोहीको लागि आँसु झारेर बसेको छु, अब पोही साथमा भएपछि मागेर भए पनि पाल्नु परिहाल्यो नि।
अब पाल्नु पर्यो भने अब आज तिमी मागेर पाल मलाई, अब भोलि म कमाएर ल्याउला। किन रिसाउँछ बुढी तिमी?
हजुरसँग चाहिँ म किन रिसाउनु पर्यो? अब हजुरसँग रिसाएर चिनी चियापत्ती आफै आउँदैन होला।
आउँदैन आउँदैन, अब मसँग रिसाएर आउँछ त आउँदैन।
बरु छिटो गएर मागेर लिएर आऊ न, चिया खानु पर्यो।
कमाएर ल्याउँछु स्वास्नीलाई पाल्छु भन्नु त कता हो कता, मागेर लिएर आऊ रे। गएँ म माग्नलाई।
अब रिसाए पनि अब मिठो चिया पकाएर चाहिँ खुवाउँछ है मेरी बुढीले। अब बुढी नआइन्जेल यहीँ बस्नु पर्यो।
होइन बुवा, के खोज्नु भएको? म सहयोग गरिदिउँ?
तिमीले सहयोग गर्नु पर्दैन छोरी। अस्ति त्यो बुवासोले मलाई हान्यो नि, त्यो कागजको डल्लो खोजेको मैले।
अस्ति हानेको कुरा आज खोजेर हुन्छ त बुवा? कागजको टुक्रा त हो, पानीले भिज्यो होला नि।
त्यो कागजको टुक्रा हो भन्ने कुरो तिमीलाई चाहिँ कसरी थाहा भयो?
बुवा पनि त्यसै शङ्का गर्नुहुन्छ छोरीलाई, अस्ति हानेको देखेर भनेको नि बुवा।
तिमीले देखेको पो थियौ? खै मलाई देखाउ त, त्यहाँ के लेखेको छ, मलाई हेर्न मन लाग्यो।
अब त्यसले के लेख्छ बुवा, खाली पाना थियो, पानीले भिजाएर सक्यो होला नि।
पानीले भिजाएको चाहिँ छैन, तिमीले कतै फाल्यौ कि? कुरो मैले बुझेँ। त्यो बुवासोलाई कसरी मैले ठिक पार्ने होला?
तपाईँले ठिक पार्नै पर्दैन बुवा, त्यस्तो नराम्रो बानी त केही छैन, राम्रो मान्छे हो।
त्यस्तो बुवासोलाई राम्रो भन्ने कामै छैन। मलाई अरू कुरा नसुनाऊ है अबदेखि। मैले त्योसँग बोलेको भेटेको देख्नु छैन भनिदिएको छु मैले।
अब मैले उहाँसँग भेट्नुहुन्न रे, तपाईँले भनेर हुन्छ त बुवा? म त भेटिहाल्छु, बोलिहाल्छु नि।
अझ हेर्न बोलेको, उसलाई भेट्नु परिहाल्छ रे। बोल्नु कसरी सक्यो होला बाउसँग? छोरी तिमीलाई भित्र जाऊ भने होइन?
होइन बुवा, तल बारीमा गएर दाउरा लिएर आउँछु कि।
अब त्यो बुवासोलाई मैले के गरेर तलाउने होला?
कमला, पाल टाँगेर बसेपछि त खुसी साथ जिन्दगी बितेको होला नि। टर्चर गर्ने, गाली गर्ने सानी आमा त तिम्रो साथमा छैनन्।
हो दिदी, अहिले मेरो साथमा टर्चर दिने गाली गर्ने कोही छैनन्।
अब चिन्ता नगरिकन आफ्नो श्रीमानसँग खुसी भएर बस। धैर्यता गरेपछि खुसी फर्केर आउँछ नि कमला।
खोइ के खुसी फर्केर आउँछ भन्नु, के खुसी फर्केर आउँदैन भन्नु दिदी। दुखीलाई जहाँ गए पनि दुःख मात्र आउँछ भन्छन्।
फेरि के भयो कमला? अचम्मको कुरा मात्रै गर्छौ, के भयो त्यो चाहिँ भन न पहिला।
के हुनु नि दिदी, पाल टाँगेर बस्यो, श्रीमानलाई चिया खान मन लाग्यो रे। अब चिया पकाएर दिउँ भने घरमा चिनी पनि छैन, चियापत्ती पनि छैन, के गरिदिनु होला?
अब चिनी छैन, चियापत्ती छैन भनेपछि त श्रीमानलाई किन्न पठाउनु पर्यो नि कमला। किन यस्तो कुराको पनि चिन्ता गर्छौ?
अब किन्न पठाउनको लागि त दिदी हामीसँग पैसा पनि हुनु पर्यो नि। बरु तपाईँसँग थोरै चिनी छ भने दिनु न।
छैन कमला मसँग चिनी, म चिया त खान्न, कहाँबाट चिनी हुनु?
तपाईँले चिनी दिए लिम्बू दाईसँग अलिकति चियापत्ती मागेर ल्याउँथे अनि श्रीमानलाई तातो पानीमा हालेर खानिदिन्थे।
आफूसँग नभएपछि नखाई बस्ने हो, मागी मागी श्रीमानलाई खुवाउनुपर्छ भन्ने त छैन नि।
आजसम्म उहाँको लागि केही गर्न सकिनँ, उहाँलाई आज चिया खान मन लाग्दा चिया पनि दिन सकिनँ। म त कस्ती खालकी श्रीमती परेछु।
यसरी आफूलाई आफूले नधिकार न कमला। चिया खान मन लाग्ने भएपछि त पहिले नै कमाएर राख्नुपर्छ नि, घरमा छोरो मान्छे भएपछि।
कमाउन त कमाउनु हुन्थ्यो नि दिदी, तर के गर्नु, भगवान्ले नै राम्रो बाटो नदेखाएपछि, भगवान्ले नै साथ नदिएपछि उहाँलाई मात्रै दोष दिएर भयो त?
भगवान्लाई दोष नदेऊ कमला, श्रीमानलाई काम गर पैसा कमाऊ भन। यसरी चिनी माग्दै हिँडेको नि राम्रो होइन।
कुरा घुमाएर किन गरिरहनुहुन्छ दिदी? दिन्न भने सिधै दिन्न भन्नु न, किन अरू अरू कुरा गरिरहनुहुन्छ?
अब तिमीले बुझ्दैनौ भने पनि मैले भन्नु केही छैन, खासमा मैले चिनी दिन्न भन्न खोजेको हो। सधैँ मागेर काम चल्दैन नि कमला, पैसा नभएपछि किन आमाको घर छोडेको? आमाकै घर बस्नुपर्छ नि।
जाबो एक चिम्टी चिनी माग्दा पनि के ठुलो कुरा गरिराखेको होला। तपाईँले नदिए पनि लिम्बू दाईले दिइहाल्नुहुन्छ नि मलाई।
जसले यो गाउँमा त्यो कमलालाई खान र बस्न दिन्छ नि, त्यसलाई म यो गाउँबाटै गाउँ निकालेर गरिदिन्छु म।
काकी, आजकल त आनन्दले बस्नु भएको होला नि।
अब आनन्द त आनन्दले बस्यो हो करुणा, तर पहिलाभन्दा अलि बढी आनन्दमा छु म।
छोरीलाई घरबाट निकालेपछि छोरीले अन्त मागेर खाएको सुन्दा झन् आनन्द आउँछ होला है काकी।
के भनेको करुणा, फेरि एकचोटि भन त, मैले राम्रोसँग बुझिनँ। होइन, कसले मागेर खायो भनेको?
अब कसले मागेर खानु नि काकी, तपाईँकै छोरी कमलाले घरमा केही रहेनछ, चिया खान मन लाग्यो रे, त्यही भनेर अलिकता चिनी माग्न आएकी थिइन् म कहाँ।
बल्ल ठेकामा आइछ त्यो नकचरी, त्यसलाई त बिस्तारै बिस्तारै काहीँ पनि टिक्नु दिनु हुँदैन। अनि साँच्चै करुणा, त्यो बस्नु चाहिँ कहाँ बसेको रहेछ र तिमीसँग माग्न है?
खै काकी, बस्नु चाहिँ कहाँ बसिन् त्यो त मलाई थाहा छैन, तर माग्न चाहिँ म कहाँ आएकी थिइन्।
अनि माग्न आउँदा तिमीले दिएर पठाइदेऊ करुणा।
दिनको लागि कसले किनेर राखिदिएको छ र माग्नेलाई तातो भात? हामीले सहयोग गर्छौँ भन्दैमा खान बस्न दिन सक्छौँ र?
ठिक भन्यो करुणा तिमीले, आफ्नै आमाले घरबाट निकालेपछि यो गाउँलेले चाहिँ किन सहयोग गर्नुपर्छ र?
त्यही भएर त मैले सहयोग नगरेको नि काकी, नत्र चिनी माग्न आउँदा म दिइहाल्थेँ नि।
नदेऊ करुणा, नदेऊ, त्यो कमलाले माग्न आउँदा केही पनि नदेऊ। बरु तिमीलाई चाहियो भने भन न, म दिन्छु। कमलाले दुःख पाउँदाखेरि सहयोग नगर्नलाई म तिमीहरूलाई सहयोग गर्छु।
हुन्छ काकी, मलाई अब केही पर्यो भने तपाईँले सहयोग गर्नु है, म तपाईँलाई भन्न आउँछु नि। तपाईँसँग त्यही भएर मलाई दुश्मनी लिइरहन मन लाग्दैन। म गएको।
यसै गरी यो गाउँलेहरूलाई मैले ठिक ठाउँमा पार्नै पर्छ, नत्र भने यिनीहरूले मलाई हेप्छन्।
ए कपिला, किन बाटो छेके? मलाई अलि हतार छ, छोड न।
तिमीलाई त अब हतार भइहाल्छ नि, फेरि कसलाई कागजको डल्ला बनाएर हान्न हतार भएको होला।
त्यो त तिमीलाई भरको हानेको त, अरूलाई भए हान्थेँ त म।
के थाहा के गर्छौ भनेर भन्न पनि कसरी सक्या हो बुवाको अगाडि त्यसरी हानेर। कस्तो तनाव पो भयो मलाई।
अब त्यो कागज डल्लोले तिमीलाई हान्दा तिमीलाई चाहिँ के गरी तनाव भयो?
अझै हेर न किन तनाव भयो रे। तिमीले लेखेको कुरा बुवाले हेर्नु भएको भए कस्तो हुन्थ्यो तिमीलाई थाहा छ?
आज थाहा भयो नि थाहा हुने हो, भोलि थाहा भयो नि थाहा हुने हो, किन डराउनु?
डराउने भन्ने कुरै हुँदैन। हेर, बुवाको रिसमा पर्यो भने मार्नुहुन्छ। अबदेखि त्यस्तो काम नगर है कहिले पनि। बुवाले आज पनि सोध्दै हुनुहुन्थ्यो त्यो कागजमा के लेखेको थियो भनेर।
सोधेको भए देखाउनु पर्थ्यो नि त, किन नदेखाएको त? आज देखाए नि देखाउनै पर्छ, भोलि देखाए नि देखाउनै पर्छ।
पछि थाहा पाउनु र अहिले नै देख्नुमा धेरै फरक छ। हेर, मैले त्यसमा केही छैन, यो कागजको डल्ला मात्र हो भनेर बुवालाई टाढेँ नि। अबदेखि यस्तो गर्यो भने तिमीसँग म कहिले बोल्दैन, बुझ्यौ?
हुन्छ, अबदेखि म त्यस्तो गर्दिनँ।
तिमीलाई मैले माया गरेर मात्र सम्झाएको, हेर अब बाँकी कुरा तिमी आफै बुझ।
बुझेँ बाबा, बुझेँ मैले।
यताउता परालेर नहिँड है, चुप लाएर घर गएर बस।
लभ गर्न नै डराई डराई गर्नु परेछ यहाँ।
समाचारहरू नि कस्तो कस्तो दिन्छ।
दाइ।
अनि पाल हालेर आनन्दले बुढाबुढी बसियो त।
बसे दाइ बसे, आनन्दले के बसे भन्नु, दुःख सुखले बसेको छ।
बस्ने भनेकै दुःख सुखले हो कमला। खुसी भएर बस्नलाई त आफ्नो घर आफ्नो सम्पत्ति टन्नै हुनुपर्छ।
हो रहेछ दाइ, आफूसँग केही नभएपछि जोसँग भए पनि जहाँ भए पनि खुसी नमिल्दो रहेछ।
हात पाखुरा दह्रै छन् कमला, आखिरी बुढाबुढी मिलेर काम गरे भइहाल्छ।
अब काम गर्नुपर्छ दाइ, बल्ल तल्ल बस्ने ठाउँको व्यवस्था मिलाइयो, अब काम गर्दै खानुपर्छ दाइ।
ठिक छ, बुढाबुढी मजाले मिलेर बस्नु, दाइको पाल कहिले दिने भनेर चाहिँ चिन्ता नलिनु। मलाई चाहिँदैन, बुढाबुढी खुसी भएर बस।
पाल दिएर मलाई खुसी पार्नु भएको छ दाइ, अब अलिकता चिनी दिनुस् न, मेरो बुढोलाई साह्रै चिया खान मन लाग्यो रे।
के तिम्रो बुढालाई चिया खान मन लाग्यो भनेर के मैले चिनी दिएर पठाउनु पर्ने हो त?
हो दाइ, अहिलेलाई चाहिँ थोरै दिनुस् न, पछि सबै सामान जोडिसकेपछि हजुरलाई फिर्ता दिइहाल्छु नि। अहिले घरमा केही खानेकुरा छैन, त्यही भएर थोरै दिनुस् न।
दिनदिनै सबै कुरो मागेर मात्रै कहाँ हुन्छ? सबै कुरा मागेर मात्रै हुँदैन, आफैले पनि कमाएर खानुपर्छ।
कमाएरै खाने हो दाइ, बल्ल बल्ल घर छाडेर बाहिर बस्न थालियो, आफूसँग नभएर माग्न आएको।
छैन कमला, मसँग सबै कुरो म दिन सक्दिनँ। सहयोग गर्ने कुरा गरिसके, मसँग छैन, अन्तै जाऊ। दिमाग नखाए हुन्छ मेरो।
हुन्छ दाइ।
सबै कुरो मागेर चलाउनु पर्ने, कस्ता लाज पचेका हुन्।
ए काकी, म यत्रो मान्छे बाटोमा हिँडेको छु काकी, देख्दै नदेखी के को हतारमा हिँड्नु भएको?
अब मलाई केमा हतार हुनु? कमलाले घर छोडी गएकी, यो गाउँमा कसले बस्नु दिएछ भनेर बुझ्न हिँड्ने कि म?
अब तपाईँलाई चाहिँ कमला जहाँ बसे नि किन रिस गर्नु पर्यो? जहाँ बसे नि छाडिदिनुहोस् काकी, अब खोजी नगर्नुहोस्।
अब तैँले छाड्दे भनेर छाड्दिने अनि समा भनेर समान पर्ने मान्छे हो म।
अब हामी गाउँलेले भनेको नमान्ने भएदेखि अब कसले भने चाहिँ मान्नुहुन्छ तपाईँहरू?
म अरू कसैले भनेको मान्दिनँ, मेरो मनले जे चाहन्छ म त्यही गर्छु। मेरो मनले भन्छ अब कमलाले दुःख दे भनेर म कमलाले दुःख दिइरहन्छु।
कमलाको खुसी नचाहे पनि कमला जहाँ बसे नि किन खोजी गर्नु पर्यो त? जहाँ बसे नि खुसी साथ बस्नु दिनुहोस्।
मैले यो कुरामा खोजी गर्नुपर्ने भएर खोजी गरेको हो। खासमा कमलाले यो गाउँमा कसले बस्नु दिएछ तँलाई थाहा छ त भतिज?
अब बस्ने ठाउँ कसले दिनु नि? आफ्नै बारीमा पाल हालेर बसेका छन्, लिम्बूले पाल दिएका छन्, त्यही पाल टाँगेर बसेका छन्।
ए मेरो दुश्मनलाई म घरबाट निकाल्ने अनि मेरै दुश्मनलाई त्यो लिम्बूले पालिदिने?
अब लिम्बूलाई कमलाको दयामाया लाग्यो, उसले दियो, यसमा चाहिँ तपाईँलाई के को मतलब?
मेरो दुश्मनलाई त्यसले संरक्षण गरेपछि अनि मलाई रिस नउठेर के उठ्छ त?
कमलालाई रिस गरेरै तपाईँहरूको जिन्दगी जाने भयो।
अब घरमा गएर ग्वाम्म भात खान्छु अनि दह्रो हुन्छु, त्यो लिम्बूलाई गएर ठिक पार्छु म यसलाई त।
हेर्नु न, आमाको डरले होला मलाई त चिनी पनि दिएनन्, चियापत्ती पनि कसैले दिएनन्।
कस्तो सजिलो तरिकाले कसैले दिएन। जब यति चिनी र चियापत्ती पनि मागेर ल्याउन सकिँदैन भने
जाबो सामान लाग्छ भने आफै गएर मागेर ल्याउनु नि। जाबो सामान भने भने घरैमा किन बसिरहनु पर्यो? कि कमाएर ल्याउनु?
मैले कमाएर नल्याएर तिमीले कमाएर ल्याएछ होइन? आजसम्म कसले कमाएर खाएर बसेकी छेस् त?
तपाईँले कमाएर ल्याउनु भएको भए आज मैले चिनी चियापत्ती पनि माग्न जानु पर्थ्यो र? दारा निच्याएर।
यहाँ केही सामान नभएर पो माग्न जाऊ भनेको त। 2-4 दिन पछाडि त सबै सामानको व्यवस्था गरिहाल्छु नि कमाएर ल्याएर। कमाउनु त कमाउने बुढी, तर के काम गर्ने होला? आफूसँग केही सिप छैन।
ए बुढो, एउटा कुरा भन्छु, हजुर नरिसाउनुहोस् न ल।
एउटा कुरा भन्दा पनि रिसाउनु पर्छ र के कुरा होला भन।
ए बुढो, हजुरसँग सिप पनि छैन, अहिले काम गरिहालौँ भने पनि, गाउँमा कतै खोजेर काम गरौँ भने पनि आमाको डरले कसैले काम दिँदैनन्। बरु हजुरको सिक्री छ, त्यो बेचेर खाउँ न, पछि जोडौँला नि।
हुन्छ, गाउँलेसँग दारा निचाएर माग्नुभन्दा त आफ्नै सम्पत्ति बेचेर खाएको राम्रो है। हुन्छ बेचौँ ल।
छोडिदिनुहोस् बुढो, आज रात परिहाल्यो, भोलिको दिनमा बेचौँला।
ल आज रात पर है,